हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुरहरूलाई पत्रकार मित्रलाई पनि स्वागत छ।
अहिले एउटा धर्मको विषयमा लडाइँ भइरहेछ, बेदिका केसी र राधिका दासी जुन उहाँहरू बिचमा चाहिँ जुन लडाइँ चलिरहेछ, यो विषयमा केही तपाईँले बताइदिनुहोस् न।
हो होइन, अब बेदिका केसीले चाहिँ राधिका चाहिँ दासीलाई चाहिँ एउटा गम्भीर खालको आरोप पनि उहाँले लगाउनु भएको छ।
दासीलाई
तर वास्तविक कुरा के हो भन्दाखेरि धर्म संस्कृति भनेको कुरा चाहिँ एउटा रीतिरिवाज पनि हो हाम्रो नेपालीको, होइन? त्यो विषयमा अब यावत धर्महरूलाई चाहिँ अहिले हामीले जोडेर लिएर हिँड्दै गर्दा अब हिजो हर्क साम्पाङजीलाई चाहिँ तपाईँको चाहिँ जानकी मन्दिरमा छिर्न नदिनु र यता वेदिकालाई चाहिँ तपाईँको दोष लगाउनु भनेको चाहिँ तपाईँको कस्तो मामलाहरू भयो भने अब यहाँ तपाईँको चाहिँ हामीले आफ्नो देशमा बस्ने चाहिँ जति पनि समुदायहरू छौँ यसलाई चाहिँ विखण्डन पनि गर्न लागेका छौँ कि जस्तो पनि एउटा अनुभूति जस्तो पनि भइरहेछ।
आज
किनभने आजसम्म हामी सबैजना चाहिँ मिलेरै हिँडेको अवस्था थियो। अब बेदिका केसीले चाहिँ हाम्रो राधिका दासीजीलाई चाहिँ यस्तो आरोप लगाइदिनु भयो कि अब चाहिँ केही घोटाला गर्नुभयो उहाँले, हाम्रो चाहिँ आश्रमबाट
राधिका आश्रम बनाउने भएर चाहिँ उहाँले चाहिँ बनाउनु भएन,
बनाउनु भएन, अहिलेसम्म करोडौँ रुपियाँ ठगी गर्नु भएको छ अरे भन्ने कुरो आयो।
करोडौँ रुपियाँ ठगी गर्नु भएको छ अरे उहाँले, त्यो मात्रै होइन के तपाईँलाई म भन्न चाहन्छु, एउटा उहाँ चाहिँ जुन बाचिका भएर होइन इन्डियामा नेपालको सम्पत्ति इन्डियामा लगेर घर बनाउने, इन्डियन केटासँग चाहिँ उहाँको सम्बन्ध पनि छ भनेर आरोप लगाउनु भयो के।
सम्बन्ध पनि छ भनेर उहाँले आरोप लाउनु भएको छ।
गैर कानुनी सम्बन्ध।
यदि गैर कानुनी सम्बन्ध भनेको कस्तो हुन्छ भने यदि वास्तविक हो र इन्डिया को केटासँग उहाँको चाहिँ अनैतिक सम्बन्ध छ भने चाहिँ यसलाई इन्डियामा लगेको सम्पत्ति चाहिँ हामीले कराब झ्यापै पार्नुपर्छ भर्खरै, होइन? किनकि यो सम्पत्ति हाम्रो दोहन भइसक्यो, होइन? र त्यो इन्डियन मान्छे को हो भन्ने कुरो त अब वेदिकाजीले चाहिँ बताउनु हुन्छ होला नि त।
वेदिका केसीले त अख्तियारमै मुद्दा हालिसकेकी छिन्।
हो, उहाँले आज पनि हिजो पनि मिडियामा सायद मैले सुनेको थिएँ, यो म प्रुफै दिन सक्छु भन्ने कुरा गर्नुभएको छ। यदि प्रुफ छ भने चाहिँ यो कारवाही त हुनैपर्छ, होइन? किन हुनुपर्छ भन्नुहुन्छ भने हाम्रो सम्पत्ति इन्डिया लान त पाइएन नि, सम्बन्ध छ भनेको खण्डमा है। यदि छैन र राधिकाजीले चाहिँ यसलाई
यो धर्मको नाममा ठगी कहिलेसम्म हो नेपालमा?
हो, यो हुनु हुँदैन। हामी हिन्दू धर्मवासीले चाहिँ के भन्छौँ भने नि, हाम्रो दानको पात्रले गर्दाखेरि दान पात्रमा हामीले एउटा भेटी चढाउँदाखेरि पनि करोडौँको हिसाबमा जान्छ यो त। तर राधिकाजीले जति धर्म हामीलाई देखाउनु भयो आजसम्म, त्यो धर्म देखाउनुको उद्देश्य के हो भन्दा हाम्रो देशका कुनै सङ्घ संस्थाबाट चाहिँ कुनै बच्चा अनाथ असहायलाई चाहिँ सहयोग गर्छु भनेर ल्याएको धारणाको हिसाबले उहाँले कुनै पनि कार्यक्रम गर्दै जानुभएको थियो। तर कार्य पुरा नभइकन सम्पत्ति हराए यहाँ भन्ने कुरा चाहिँ वेदिकाजीको हो यो वास्तविक। त वास्तविक ठग भने यस्तो हुन्छ, उहाँहरूको समूह सम्बन्धमा छ भने, एकै ठाउँमा समूह छ भने चाहिँ उहाँहरूको यो बाँडफाँडको कुरा हो, होइन? यदि वेदिकाजी र चाहिँ राधिका दासीजीको चाहिँ अलगै कुनै पनि हाम्रो चाहिँ अब त्यसमा सम्बन्ध भेटिँदैन भने चाहिँ
राधिका दासी डराइसक्नुभयो, वेदिका केसीले लाइभ डिपेन्ड गर्न तयार छु भनेर चाहिँ च्यालेन्ज दिइसक्नु भयो।
होइन, उहाँले भन्नुभएको छ। तर राधिकाजीले पनि भन्नुभएको छ म उहाँसँग डिपेन्ड गर्छु तर यो असत्य हो भनेर उहाँ अझै पनि भन्दै हुनुहुन्छ। तर
उहाँले जिब्रो चपाइरहनु भएको छ मिडियामा।
यो कुरोलाई चाहिँ अलिकति हिजो मैले बोल्दाखेरि बेग्लै कुरा सुनेको थिएँ, आज समाचारले बेग्लै कुरा भनेको छ र मैले पब्लिकमा सुन्नको अर्थ के छ,
20 गते चाहिँ मसित आएर डिपेन्ड गर्छु भनेर सुटुक्क 17 गते आएर उहाँले चाहिँ दिनुभयो इन्टरभ्यू।
17 गते आइदिनु भएछ, एउटा इन्टरभ्यू पनि दिनुभयो, होइन? मैले मेरो सोद्ध भनाइ के छ भने हामीले धर्म जे जे गरे पनि बेच्न चाहिँ पाइएन क्या। उहाँले त बिजनेस गरेर यो सम्पत्तिलाई इन्डिया पुर्याइदिनु भएछ, होइन?
यस्ता ढोङ्गी बाचिकाहरूलाई चाहिँ कारवाही गर्नुपर्छ पर्छ कि पर्दैन?
यदि पर्छ, यदि वेदिका केसीले भने बमोजिमको उहाँले प्रुफ दिनुभयो भने उहाँलाई ढोङ्गी नै साबित गरेर त्यो इन्डियामा गएको सम्पत्तिलाई कराब झ्याप पारेर ल्याएर यहाँ हाम्रा बालबालिकाहरू जसरी अहिले अनाथ भएर बसेका छन् र जसरी उहाँले राख्नु भएको छ,
वेदिका केसीको भनाइ है यो मेरो होइन। राधिका दासी कतै इन्डियाबाट परिचालित बाचिका त होइनन्।
होइन? उहाँ त स्वयं इन्डियाबाट त उहाँले अध्ययनै गर्नुभएको छ, होइन? केही न केही लगाव त आउँछ नै हेर्नु, होइन? घोडा हिँडेपछि घोडाको लगाम नतानिकन त घोडा हिँड्दै हिँड्दैन। तैपनि उहाँका गुरुहरू जो हुनुहुन्छ, महान गुरुहरू उहाँका, उहाँहरू इन्डियाकै हुनुहुन्छ। केही श्रीनिवास गुरुजी हुनुहुन्छ, अब उहाँलाई पनि आरोप छ इन्डियाबाट, उहाँको पनि आरोप छ, उहाँलाई पनि राज्यले चाहिँ
श्रीनिवास हुनुहुन्छ उहाँको गुरु। श्रीनिवास चाहिँ आरोप छ उहाँलाई चाहिँ होइन। श्रीनिवासले चाहिँ देविका केसीलाई परिचालित गरे र मलाई चाहिँ यो प्रकारले आरोप लगाइयो भन्ने कुरो देविकाका चाहिँ त्यहाँका नजिकका मानिसहरूले भनिरहेका छन्।
यस्तो हो, देवीका के उहाँले परिचालित गर्नु भनेको चाहिँ कस्तो हुन्छ, यो संस्था अब नेपालमा यो
यो कुरो चाहिँ श्रीनिवाससँग र देविका दासीसँग त्यो कुरा नमिलेको कारण यो कुरा आउट भएको खड्यो
हो, त्यो यो संस्था भनेको इन्डियादेखि नै जोडिएर आएको संस्था हो क्या राधिकाजीको। वास्तवमा फ्याक्ट भन्दाखेरि मैले चाहिँ, किनकि हो धर्मका बाबा उहीँबाटै आउने हुन्, हाम्रा नेपाली बाबा त पशुपतिमा पनि हुनुहुन्न नि।
धर्म बाबा साबा सबै इन्डियाबाट आउने हुन्।
हामी हौँ बाबा भनेका यसरी हिँड्ने, अहिले बाटो हिँड्ने बाबा हौँ वास्तविक भनेको चाहिँ क्या
तपाईँहरू जस्तो अभियन्ताले यस्ता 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 फ्रड बाबाहरू, फ्रड दास के अरे बाचिकाहरूलाई कारवाही गर्नु पर्दैन त?
होइन, हामी गर्छौँ।
के हेरेर बस्नु भएको छ?
तर तथ्य सत्य उहाँसँग म हिजो भेट्न पनि जाने कोसिस गरेको थिएँ, उहाँको एक्चुअली टाइम पनि नभएको होला, उहाँको होइन नम्बर पनि मसँग उपलब्ध हुन सकेन। हिजो मैले खोजी चाहिँ गरेँ हो, एकचोटि राधिकाजीसँगै गएर चाहिँ म कुरा गर्छु यसको विषय के हो भन्ने कुरा, किनकि म इन्डियाको भूमिमा पनि निकै वर्ष चाहिँ घुमेर उहाँले जहाँ पढ्नु भयो नि त्यो ठाउँसम्म पनि म स्वयं आफै पुगेको मान्छे हो। तर धर्मलाई चलाइ चाहिँ इन्डियाबाटै चलित त हुन्छ, किनकि परिचालित त हुन्छ, तर धर्म इन्डियाबाट परिचालित भयो भने हाम्रो नेपालमा भएको संस्थामा घोटाला भनेको त त्यो पैसा यहाँ नभएपछि त्यो त इन्डिया गयो नि त। यो त शुद्ध गलत छ तपाईँको, किनकि बोर्डर पार पैसा हुनु भनेको हाम्रो अर्थतन्त्र डमाडोल हुनु हो। त्यो कारणले राधिकाजीले आफ्नो धर्म बेचेर पैसाले चाहिँ विदेश आउनु भनेको त यो सबभन्दा फेरि उहाँ गलत हुनु रहेछ, यो सबभन्दा ठुलो अपराध हो धर्मको नाममा चाहिँ। फेरि यो काम गर्न चाहिँदैन।
होइन। उहाँलाई मलाई यस्ता मान्छेले चाहिँ मानहानि गरेका छन्, म उनीहरूलाई चाहिँ मुद्दा हाल्छु भनिरहेको छन्। उनले गाली गलौज गरिरहेछ, चरित्र हत्या गरिरहेछ भनिरहेछन्।
होइन, अहिले बजार उहाँले जुन हिसाबले आफ्नो सफाइ दिन पाउनुहुन्छ होइन, पाउनु पनि पर्छ त।
तपाईँहरूले चरित्र हत्या गर्नु भएर उहाँको जे पाए त्यही बोलेर चरित्र हत्या भयो अरे।
हजुर होइन, हामीले वास्तविक चरित्र हत्या होइन, उहाँको विशेष तपाईँको चाहिँ जे छ खुलासा त हुनु पर्यो नि। जसरी वेदिकाजीले उहाँलाई चाहिँ आरोप लगाइरहँदा होइन,
अन्ठा सन्ठा प्रमाण नभइकन अन्ठा सन्ठा बोलेपछि तपाईँलाई चाहिँ मुद्दा लाग्ला।
यस्तो मुद्दा भन्दा पनि हामीले त पब्लिकले जे कुरा ल्यायो, वेदिकाजी त स्वयं हुनुहुन्छ नि त हाम्रो अगाडि त, उहाँले ल्याएकै कुरालाई हामीले खण्डन गरिदियो हो नि त होइन। वेदिकाजीले यो कुरो बाहिर ननिकालिदिएको भए आजसम्म राधिकाजीको यस्तो छ भन्ने कुरो थाहा थिएन हामीलाई त। तर उहाँले हामी शास्त्र अनुसार पनि छैन यो कुरा त
शास्त्र अनुसार पनि छैन अरे। विवाह गरेको महिलाले चाहिँ यो मिल्दैन।
मान्छे बाचिका बन्न मिल्दैन अरे।
हो। मैले यो कुरा त हिजोको दिनमा पनि भनिसकेको छ, किनकि विवाहित महिला भनेको जब तपाईँको चाहिँ प्रेग्नेन्ट भइसकेपछि तपाईँको त्यो कहिले पनि कुनै पनि हाम्रो उसमा चल्दैन क्या।
अनि फेरि किन भएर त फेरि
हामीले के भन्दैछौँ, आज दलितका कुरा उठेका छन्, दलितलाई हामी दलित भनिरहेछौँ, तर हाम्रा चेलीबेटी चाहिँ मिन्स भएर चाहिँ पुरै गाडीमा हिँड्दा या हामीसँगै अब एउटा राइड गर्दा या कुनै टाइममा बसेर हिँड्दा हाम्रो पनि त धर्म नष्ट त भइरह होला नि त त्यहाँ त होइन भने उहाँले त स्वयं बिहे गरेर बच्चा जन्माइसकेकै बाचिका बन्नु भएको हो होइन, छोरा पनि छ।
छोरा छ
तर यस्तो
पैसा कमाउने धन्दा हो राधिका दासीजीको भनिरहेछन्।
वेद पढ्ने भनेको वास्तवमा नेपाल लेडिज चिजले चिज त नभनौँ, लेडिजले होइन, होइन लेडिजले वेद होइन क्या।
किन होइन संसारमा
वेद पढेको संसारमा पहिले चाहिँ ऋषिमुनिहरूले हो। पहिलो हाम्रो चाहिँ संस्कार के हो त भनेर हिन्दू धर्मलाई हामी खोज्दै आउँछौँ भने ऋषिमुनिहरूले मात्रै वेद पढ्न पाउने हुन्छ क्या
राधिका दासीजीले के नेपालीलाई बेकुफ बनाइरहनु भएको छ त?
होइन। उहाँले आफ्नो पाठ लिनु भनेको त्यो ठुलो कुरो भएन। तपाईँले घरमा बसेर त्यो पाठ पढ्न सक्नुहुन्छ, लेडिजले पनि किताब पढ्नै नपाइने भन्ने हाम्रो, तर वाचन गर्दाखेरि लेडिजले गर्नु नहुने चाहिँ भनेको छ, वेदले नै भनेको छ है। फेरि यो कुरा चाहिँ वेदले नै भनेको छ होइन।
जे पनि चल्छ नेपालमा मात्रै चल्छ कि क्या हो यो?
यही चलिरहेछ, तर यो चलावत जस्तो पनि आज लाग्यो क्या, हिजोभन्दा आज कुरा अर्कै खालका पनि आइरहेछन् होइन।
राज्य के हेरेर बसिरहेछ?
होइन, राज्य त मोहन छ नि अहिले उहाँप्रति, किन यो भइरहेछ क्या? हामी यही कुरालाई हिजो चाहिँ हाम्रो चाहिँ तपाईँको के राम्रो
होइन, धर्ममा सुधार हुनुपर्छ पर्दैन? धर्म चाहिँ बिग्रेर गयो
धर्म त शुद्ध सुधार हुनुपर्छ भनेर हामी चाहिँ आजदेखि होइन धेरै अगाडिदेखि आवाज उठाइरहेछौँ, यसलाई शुद्धिकरण गर्नुपर्छ। मेरो एउटा उद्देश्य त के छ भने अझै तपाईँको हाम्रा देशमा धेरै जातिका मान्छे आजभन्दा पृथ्वीनारायण शाहकै कुरो गरौँ, त्योभन्दा अगाडिदेखि पनि कुरो गरौँ, विभिन्न जात जातिका यहाँ मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरूको शुद्ध धर्मप्रति हामीले आक्रमण हामीले नै गर्ने होइन। यो कस्तो भइरहेछ अहिले भने विदेशी धर्महरूले आएर चाहिँ हामीमाथि आक्रमण गरेको हो। किन भन्नुहुन्छ भने हामी त देशमा
भनेपछि यो विदेशी धर्मले गर्दा भएको हो यो।
यो राधिकाजीको त कुरा भएन कि, तर वास्तविक धर्म बिग्रिने काम चाहिँ त्यहाँबाट भइरहेछ क्या।
विदेशी धर्म बिगार्ने त नेपालीले नै गरेर विदेशी धर्म उडेर आएको होइन होला, ल्याएको होला नि त।
हो, उडेर ल्याएको हो, ल्याएर बिगारे। अब हामी त समग्र जे थियो जसो थियो, हिजो अब गाई काटेर खानु हुँदैन भन्ने मान्छे किन मन्दिर छिर्ने भने तर त्यो कुरोमा चाहिँ म एउटा कुरो के भन्छु भने यत्र जातीय विभेद हामीले नगर्दै नगर्दा पनि आज त्यो कुरालाई आयो क्या।
हिजो राष्ट्रिय जनावर गाई थियो र पो काट्न नमिलेको, अब गैँडा बनाएपछि त मिल्ला नि त, फेरि त्यही बनाउनु होला नि त।
होइन, अहिलेसम्म त बनिसकेको छैन नि, अहिलेसम्म फेरि हामी बन्यो भन्ने बित्तिकै गाई चाहिँ खाँदैनौँ नि फेरि। त्यो कुरालाई त हामीले पुर्खाले बाउको श्राद्ध गर्थ्यौँ भने हामी आज नै श्राद्ध गर्दैछौँ। त्यो कारणले गर्दा यहाँ गाई खाने जाति पनि हुनुहुन्थ्यो कुनै टाइममा है, कसैलाई पुरा नलागोस् यो कुरालाई होइन। यो कुरो मैले तथ्यमा हेर्दाखेरि भेटेको कुरो बोल्दैछु होइन, बाबुबाजेले भनेका कुराहरू बोल्दैछु होइन, स्वयं आफूले थाहा पाएको कुराहरू पनि बोल्दैछु। त्यो कारणले गर्दा उहाँहरूलाई पनि हामीले सम्मान गरेर हिँडे हो। तर अहिलेको टाइममा चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि तपाईँलाई जसले चोपालेर निकालिन्छ नि, तातो पानीमा चोप्लेर बाहिर निक्लेपछि त्यो त खुइलिन्छ क्या, खुइलिँदा खुइलिँदैन हो, खुइलेपछि सिद्धियो के, नखुइलिन्छ हामी एउटै हो, खुइलेपछि सिद्धियो।
खुइले खुइले
त्यो कारणले मैले के भनेको छु, हाम्रो धर्ममा जसले गाई खानुहुन्थ्यो उहाँले गाईको चाहिँ गौत पनि खानुहुन्थ्यो कुनै दिन क्या, गौत पनि खानुहुन्थ्यो।
कसले कसलाई खुइलायो? ल ठ्याक्कै, अब ठ्याक्कै भन्नुहोस् न, देविकाजीले अब के गर्नुहुन्छ त?
अब यस्तो हो, उहाँको पर्सनल मामला हो भने उहाँहरू दुईजना मिलेर चाहिँ क्षमा प्राप्ति गरेर उहाँहरू जानुपर्ने हुन्छ।
गर्नुपर्छ, क्षमा माग्नुपर्छ।
धर्मलाई बदनाम गर्न पाइँदैन, देविकाजीले पनि उहाँ हाम्रो राधिकाजीले पनि होइन। यदि धर्मलाई नष्ट गर्न चाहिँ
होइन, यो मात्र होइन, माताहरूको विषय पनि छ त्यहाँ। माताहरूको के के गर्यो रे, के छ यो?
होइन, यहाँ त माताहरू त हेर्नु घरै पछि डेरा लिएर बसेका छन् उहाँहरू, अब यसमा कसरी विश्वास गर्न सकिन्छ? अब देविकाजीको ले लगाएको चाहिँ जुन खालको आरोप छ उहाँमाथि, राधिकाजीमाथि, यदि त्यो चाहिँ खण्डन भएर राधिकाजी पुष्टि हुनुभयो भने भएका माता जति सब गायब हुनुपर्छ। यो
किन किन हुने फेरि, किन हुने?
उहाँको केस र उहाँको केस सेम बन्दैन भने क्या। माताहरूले नि त धर्मलाई बेचेर खाएको हो नि त।
अनि ठग्छन् भन्छन्, के हो, सत्य हो यो?
अब ठग भने त हेर्नु संसारमा आजसम्म नठग्ने त मान्छे देखाएको छैन, तर प्रविधि भनेको एउटा कस्तो देखियो भने तपाईँको यो बनेपछि सहज हुन्छ भने जस्तो, एउटा पहेँलो लुगा लगाइदिएपछि जोगी भने जस्तै, चुल्ठो बनेपछि माता यहाँ हेर्नुहोस् अचम्म होइन।
म चाहिँ मान्छे सबै ठगे भने अनि आँखा ठुल्ठुलो गर्ने, हाउ गर्ने, के हो त्यो?
त्यो त एक्टिङ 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 हो।
डर्दै मर्दो गर्ने एक्टिङ हो।
कुनै एउटा कस्तो हुन्छ भने त होइन, तन्त्र मन्त्र भनेको सीमित व्यक्तिलाई आफै आउने चिज हो नि क्या सर।
अनि एक्टिङमा त फिल्म खेल्न जानु पर्यो त।
यहाँ संसारलाई चाहिँ सिकाइन्छ क्या त्यो, म त तेरो चेलो, म फलानुको ऊ भन्ने तन्त्र मन्त्र दिएर चेलै बनाउँदै जाने भने संसारमा चेलै जो पनि कमाइको लागि चेलै बन्न सक्छ। एउटा ड्राइभरले अर्को ड्राइभर बनाइन्छ, ऊ पनि त्यसको चेलो, ऊ पनि चेलो, ऊ पनि चेलो भने जस्तो यो चेला बनाउने सिस्टममा चाहिँ अलिक खराब छ। धर्म भनेको आफ्नो मनबाट आउने हो र धर्मलाई कसैले प्राप्ति गर्छ भने त्यो तपाईँको एउटा उर्वर माटोबाट निक्लेको चाहिँ एउटा मकै भटमास जसरी उम्रिन्छ त्यसरी नै आफ्नो जिउमा आउने हो, तर संसारलाई चाहिँ आउँदैन। यो एउटा देखावा पनि छ।
होइन, यो नेपालमा चाहिँ यस्तो हुने, तर अमेरिकामा जो विकसित देशहरूमा, चाइनामा चाहिँ यस्तो छैन त फेरि। यो के हो यो?
होइन, उहाँहरू समग्र एउटै धर्मलाई लिएर हिँड्नुहुन्छ। उहाँका जति पनि व्यक्ति होइन छ नि, बुद्धिस्ट धर्म छ नि त्यहाँ, होइन त्यहाँ क्रिस्चियन छ
चाइनामा कहाँ धर्म छ, अमेरिकामा के छ? अनि सबभन्दा ठुलो चाहिँ मन्दिरै अमेरिकामा छ, थाहा छैन तपाईँलाई? पशुपतिमा ठुलो
नेपालको होइन। हाम्रो समुदाय भए होइन, समुदाय भन्दा पनि हाम्रा चाहिँ जति पनि गीता किताब पुराण छन् नि, यी त अमेरिका पुगिसकेका छन् तपाईँको, बुझ्नुभयो नि।
सबै धर्म छन् त्यहाँ। हो,
उहाँहरूले साइन्टिस्टको लागि त्यो र हतियार बनाउनको लागि त्यो किताब प्रयोग गर्नु भएन भने नि यी अहिले जति पनि आणविक छन् नि,
प्रमाण के छ? प्रमाण के छ तपाईँलाई?
हो त्यही प्रमाण नेपालबाट हराइसक्यो त। कुरो यही धर्म बेचेको भनेको हाम्रो किताब बेचे हो क्या।
अनि यहाँको मान्छेले फेरि नबनाउन नसक्ने, त्यहाँको मान्छेले कसरी बनाउँछन्?
किन भनौँ यहाँको त तपाईँको अब ल यहाँ आजभन्दा अगाडि त जस्तै हामी दलित भन्छौँ, हाम्रो अब कसैले नपरोस् हाम्रो कामी भनेर भनिन्छ नि जसलाई, उहाँहरूलाई चाहिँ राजाको पालामा एउटा दर्जा दिएको हो क्या, त्यो दलित चाहिँ बनाएको होइन, फेरि त्यो दर्जा दिएको हो होइन, उहाँहरूले बनाइदिनुहुन्छ त्यो कुरा।
खोइबाट तपाईँहरूले मिसाल खोइबाट देश खाना खाइसक्यो। हो, ल अब हामी चाहिँ विषयवस्तुमा जाउँ होला। ल अब ठ्याक्कै भन्नुहोस्, राधिका र दासी र देवी वेदिकाको लडाइँको अब टुङ्गो कसरी लाग्छ?
यो मैले भनिहालेँ, यदि तपाईँहरूले धर्म बेच्न थाल्नुभयो भने तपाईँहरू दुवैजनालाई चाहिँ यसको कारवाही हुनुपर्छ। धर्मको
धर्म बेचेको भन्दा पनि यहाँ सुधारको आवश्यक देखियो।
हो सुधार त हामी जनताले गर्ने हो र उहाँहरू जस्तो मान्छे उहाँले आलोचना लाउने र उहाँ लाग्ने दुवैजना व्यक्ति चाहिँ यसमा असक्षम हुनुहुन्छ, किनकि उहाँहरू एउटै चाहिँ संस्थामा हुनुहुन्छ भने हो उहाँहरूको केही भित्री आफ्नै माहौल बन्यो क्या त्यहाँनिर।
टेस्ट गर्नु पर्यो। आम्ने सामने किन हुन सकेन? आम्ने सामने किन हुन सकेनन्? किन हुन सकेन भन्नुहोस्, बताउनुहोस् हजुरले।
मैले भने नि उहाँ व्यक्तिगत उहाँको रेसिपी जस्तो देखिरहेको छु मैले त, उहाँको व्यक्तिगतलाई चाहिँ हाम्रो धार्मिकमा हालिदिनु भयो के
देविका केसीबाट भागिरहेकी छन् राधिका दास, किन भागिन्?
हो। यसमा छ क्या केही न केही भित्री रहस्य चाहिँ होला। उहाँ भाग्नु, उहाँले आलोचना लाउनु भनेको
किन प्रकाश सुवेदीले, किन प्रकाश सुवेदीले एउटै फ्रेममा राखेर अन्तर्वार्ता लिएनन्? रहस्य छ यहाँ।
होइन, उहाँले त्यो लिनु पर्थ्यो होला होइन।
ए प्रश्न प्रकाश सुवेदीलाई गएको छ, तेर्सिएको छ।
अब उहाँले त्यो लिइदिनु पर्थ्यो, किनकि जनता पनि त्यसबाट प्रष्ट हुन्थे के कुरा हो भन्ने। अब उहाँले चाहिँ यो अदालतीय मुद्दा बनाएर भोलिको दिनमा चाहिँ राधिका दासीलाई चाहिँ ठहरै गर्न सक्नुभयो भने चाहिँ त्यो चिजलाई चाहिँ राधिका दासीजी पनि कानुनमा जानुपर्छ होइन। यदि होइन देविकाजीले यसलाई आलोचना मात्रै लाएर धर्म नष्ट गर्ने चाहिँ कार्य गर्नु भने चाहिँ देविकाजी पनि जानुपर्छ भन्ने बनायो मेरो चाहिँ, किनकि यो धर्म सम्बन्धीको कुरोमा पर्छ क्या एउटा होइन। अब उहाँका बाचिकाहरूका कुरामा कस्तो छ भने अब हाम्रो संस्कार संस्कृतिले
जनतालाई इमोसनल बनाउने अनि त्यसपछि पैसा उठाउने आरोप छ क्या।
इमोसनल त अब अहिलेका होइन, हामी अलिकति कस्तो भयो भने वास्तविक भन्दा हामी अब अहिले चाहिँ वास्तविक भन्दा बाहिर गएर सोच्न लागिसकेका छौँ क्या।
लगिदिने त्यहीँ उहाँको आँसु झारिदिने के हो त्यो?
वास्तविक भन्दा बाहिर हामी जानु नै हाम्रो नै गलत छ। तर हामीले हाम्रा धर्मलाई निष्ठ राख्न सक्यौँ भनेदेखि न राधिका चाहिँ बेदिका केसीले चाहिँ आलोचना लाउने अवस्था आउँथ्यो, न राधिकाजीले चाहिँ यो बेतै पढेर हिँड्नुहुन्थ्यो होइन। यो चाहिँ हाम्रो धर्म संस्कृतिले चाहिँ सबैलाई छुट भनिदिन लागेको हो कि होइन। अब हाम्रो चाहिँ संसदबाटै लेखेर तपाईँको संविधानमै लेखेर धर्म छुट भनेर आएको छ कि होइन भने त हिन्दू धर्म भनेको त यो देशमा त जहिले पनि हो। अब समग्र होइन यत्र जनताहरू आजसम्म चाहिँ अटाइरहनु भएको थियो होइन।
सबै धर्म बराबर छ नि, 10वटै धर्म छ, सब बराबर हो, हटाइरहेको
त्यही त म भने सबै हामी अटाइ नै रहेका थियौँ, आज आएर चाहिँ आपसमा विभेद गर्न लाग्यौँ। कहिले चाहिँ तपाईँको चाहिँ लिएर जनकपुरमा चाहिँ अब जानकी मन्दिरबाट चाहिँ भगाइन्छ मान्छे, अब कहिले यता आलोचना, मतलब यो किन भइरहेछ भने म आफू दङ परिरहेको छु क्या।
होइन। होइन,
त्यो जानकी मन्दिरबाट भगाए नि जसरी हर्क साम्पाङलाई, तपाईँलाई कस्तो लाग्यो?
अर्को सामुलाई होइन, मलाई त अहिले तत्कालीन अवस्थामा चाहिँ त्यति गरिहाल्नुपर्ने अवस्था पनि थिएन होला जस्तो लाग्छ, किनकि कुनै धर्मले कसैलाई पनि रोकेको छैन अहिलेसम्म काहीँ पनि होइन। छ र हाम्रो नेपालीलाई कसैले उहाँभन्दा अगाडि पनि धेरैचोटि जाइसक्नुभयो होला उहाँ त मन्दिर, त्यो बेलामा कसैले खोजेन नि त। तर अहिले वास्तविक किन यो राजनीतिक हिसाबले कि धार्मिक हिसाबले भन्ने कुरा हुन्छ क्या होइन।
धार्मिक विभेद भयो उहाँलाई
धार्मिक विभेद उहाँलाई भएको होइन, यो राजनीतिक चलेको जस्तो लाग्छ मलाई त होइन।
कसरी भन्नुहोस् त?
उहाँलाई आजभन्दा पहिले किन छानबिन, उहाँ एकैचोटि हो र जानकी मन्दिरका होइन होला नि त।
अरू बेला गर्थ्यो
हो जनकपुरका मान्छेले त्यतिखेर के हेरे त? अब आज चाहिँ यो राजनीतिक माहौलमा आएर चाहिँ एउटा
होइन, मन्दिरमा जुनसुकै धर्मका मान्छे जान पाइँदैन र के त्यो ईश्वरले विभेद गर्छ?
भन।
यस्तो हुन्छ, यस्तो हुन्छ, धर्म भनेको यस्तो हुन्छ आफ्नै किसिमका।
के हो?
जस्तै मस्जिद छ भने पनि मस्जिद अनि हिन्दू जान पाउँदैन।
हिन्दू जान पाउँदैन?
जस्तै तपाईँ साउदी अरबमा हुन्छ भने हामीले 10 किलोमिटर टाढाबाटै घुमेर जानुपर्ने हुन्छ।
ए तपाईँले भनेअनुसार जानकी मन्दिरमा चाहिँ हर्क साम्पाङ क्रिस्चियन भएकै कारणले जान नपाउने भन्ने हुन्छ?
उनी त क्रिस्चियन
त्यही त उनी क्रिस्चियन भयो भने जान पाउनुपर्छ मेरो भनाइ त।
होइन होइन, उनले त म
अहिलेसम्म कसैले रोकेकै छैन नि काहीँ पनि।
रोके के आज रोके?
क्रिस्चियन होइन भनेको छ नि त।
हो त्यो रोक्नु गलत हो भन्छु म त।
सुन्नु न, हर्क साम्पाङले म क्रिस्चियन होइन भनेको छ नि त, फेरि म हिन्दू हुँ भन्छन् उनले।
हो उहाँले भन्नु आफ्नो मुख चोख्याउनु भने ठिक छ, उहाँले गरिदिनु भयो त उहाँ हिन्दू नै हुनुभयो त, के भयो त?
के हो त फेरि यो?
उहाँले भोलिबाट चाहिँ माला साला लाएर टिको लगाइदिनु भयो भने त्यसै हिन्दू भइहाल्नु भयो नि होइन।
होइन छ त उहाँ पशुपति त अस्ति लागेका
ओ गएर चाहिँ त्यहाँ गाईको पिसाब खानु पर्यो उहाँले पनि होइन, किनकि हामी हिन्दू धर्म हुनेले त गाईको पिसाब खान्छौँ, हेर्नु सिधा कुरा हो, त्यो चाहिँ गर्नु पर्यो क्या।
ए हर्क साम्पाङले गाईको पिसाब खाएपछि मात्र हिन्दू हुने?
हो हामी मान्छौँ भने त उहाँले क्रिस्चियन भनेर आफै बोल्नु भएको छ होइन र? उहाँले बोलेको ल
गाईको पिसाब खाए मात्रै चाहिँ हिन्दू भन्ने हुन्छ?
तपाईँ मान्य नियतिलाई चाहिँ पिसाब खुलाउने हुनुहुन्छ
होइन, पिसाब भन्दा गौत भनौँ न हामी, पिसाब भनौँ न त्यसलाई गौत भनिन्छ के सर, त्यसलाई चाहिँ शुद्ध मान्छौँ कि हामी,
ए गत
होइन, उनले त दुध खान्छ भन्छन् त।
पिसाब त मान्छेको होइन कि गौत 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 गौत
तपाईँले खुलासा गरिदिनु नि त, हर्क साम्पाङले के गर्नु पर्यो?
होइन। उहाँले के हेर्नुहोस्, हाम्रो नेपालमा धर्म जतिसुकै भए नि पशुपतिनाथको आस्था सबैसँग हुन्छ क्या, आत्माले मान्दैन, उहाँहरू जानुहुन्छ, हामीले त्यसमा डिपेन्ड गर्दैनौँ, तर जान चाहिँ पाउनुपर्छ। या त हाम्रो संविधानले नै रोक्नुपर्छ त्यसलाई होइन। होइन भने त हामी जातीय विभेदमा त छँदै छैनौँ नि। म त नेपाललाई त्यो जातीय विभेदमा लानु पनि हुँदैन, हामी जानु पनि हुँदैन। धर्म आफ्नो किसिमले घरमा मान्ने हो, आफ्नो ठाउँमा मान्ने हो, मन्दिरमा मान्ने हो, तर तपाईँ हामी समग्र रूपमा जहाँ जाँदा पनि रोकावट चाहिँ हुनु हुँदैन। किनकि अहिलेसम्म हिन्दू क्रिस्चियन मुस्लिम भनेको हाम्रो पशुपतिको प्राङ्गणबाट मन्दिरभित्र नगरी मुस्लिम पनि हुनुहुन्छ, क्रिस्चियन पनि हिँड्नुहुन्छ, हिन्दू पनि हिँड्नुहुन्छ, इसाई अरेक हुनुहुन्छ, यहाँ धेरै धर्महरू सबैजनाको पाइला पर्छ त्यहाँ। भगवान्ले कसैलाई नाइ त भन्नुहुन्न, आफ्नो मनले तपाईँले चाहेर पशुपतिभित्र छिर्दा पनि हामीले कसैलाई अहिलेसम्म नाइ त भनेको छैनौँ है, भन्दा नि भन्दैनौँ हामी चाहिँ।
आज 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 अर्को कुरा आयो क्या,
होइन होइन,
के भन्नुहोस् न।
बालेन सरकारले यो शिक्षा र स्वास्थ्यमा 3% कर लाउने भनेको थियो, तर आज विरोध धेरै भएपछि चाहिँ हटायो भने तपाईँले यसमा चाहिँ के ठिक गरे या बेठिक गरे के लाग्छ?
होइन, यो त हुनै नपर्ने कुरा अब उहाँहरूले गर्नुभएको हो होइन। मेरो भनाइ त स्वास्थ्य, शिक्षा, पानी, जल यो जति छ नि यो त फ्री हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, किनकि हामी जल स्रोतको धनी देश होइन, त्यसमा बिजुली बत्ती निकाल्न सकिन्छ, हरेक कुरा छ। स्कुल भनेका सरकारी स्कुल छन् हामीसँग, प्राइभेटै यत्र स्कुल चलाएर मात्रै हामी धनी हुने होइनौँ। हामीले अहिले सरकारी स्कुललाई चलाउन सक्यौँ, त्यहाँ राम्रा शिक्षकहरू राख्न सक्यौँ भने हाम्रा स्कुल धान्ने छन्, नभएकालाई मेन्टेनेन्स गरौँ होइन। तर वास्तवमा तपाईँको के हो भन्नुहुन्छ भनेदेखि चाहिँ यी यावत कुराहरूलाई फ्री गर्दा गर्दै होइन, अब हस्पिटललाई नै चार्ज लिने भनेको चाहिँ कस्तो भनेदेखि उहाँले व्यक्तिगत चार्ज त त्यो हस्पिटलबाट चाहिँ एउटा चाहिँ तपाईँको ट्याक्सको रूपमा त लिनै हाल्नुहुन्छ। अब मैले बिल भर्दा पनि मेरो भ्याट लिने भनेको त तपाईँको एउटा लासमाथि पनि भ्याट लाग्ने कुरा त यो त यहाँको जनताले तिर्न पनि सक्दैन, यो हुँदैन नहुने कुरा हो। किन भन्नुहुन्छ भने लासमाथि खेलवाड गर्छ सरकारले भनेर चाहिँ पहिले पहिले पनि भन्थे। यो त अहिलेको जेएनजी सरकार आइकन चाहिँ तपाईँको यो सरकारले स्वतः देखाइदियो। स्वर्णिम वाग्लेजी चाहिँ अब यत्रो तपाईँको चाहिँ संसारकै अडिट गरेर हिँडेको मान्छे भनेको थियो एसियाको, तर उहाँको अडिटले चाहिँ हाम्रो नेपाललाई चाहिँ तल लाने खालको अडिट जस्तो देखाइरहेछ। किनभने उहाँको मूल्याङ्कन चाहिँ जनतालाई बाहिरबाट जति ऋण ल्याए पनि हुने, तर यहाँका जनताले चाहिँ तपाईँको स्टेप बाई स्टेप तिर्दिनु पर्ने, जुनै पनि कर लगाए नि हुन्छ, यो छुट छ मलाई भने जस्तो कुरो होला, तर यो छुट चाहिँ उहाँलाई पनि छैन होइन।
स्वर्णिम वाग्लेलाई त अहिले इतिहासकै राम्रो अर्थमन्त्री हो भनेर विश्लेषण गरेका छन् क्या।
हो, विश्लेषण सबैले गरेका थिए, गरेको पनि थियो, हामीले पनि गरे हो, तर अब उहाँलाई हामी विश्लेषक भन्दैनौँ क्या।
किन
किन भन्नुहुन्छ नि उहाँले आफ्नो देशमा हेर्नुहोस् कतिवटा कुरा गरेर कुन कुन ट्याक्सलाई अब यस्ता यी भ्रमिक कुराहरू ल्याएको हो कि उहाँले होइन, नभएदेखि संसदभित्र बसेर एउटा देशको अडिट गर्ने मान्छेले, देशको अर्थतन्त्र मिलाएर हिँड्ने मान्छेले यस्ता यावत कुराहरू चाहिँ कहिले पनि गर्नु हुँदैन। यी जनतालाई भ्रम छर्ने कुरा हुन् होइन। उहाँहरूले के अब लडाइँ नै चाहनु भएको छ त उहाँहरूको सरकारमा भने जनतालाई एक दिन कर बढो भन्ने, एक दिन घटो भन्ने, एक दिन मेलम्चीको पानी आयो भन्ने, अर्को दिन आएन सुन्तरी जलको पानी खाऊ भन्ने, तर पानी त कहीँको पनि आएको छैन नि बर्खामा, कहाँ आएको छ त पानी? जनताले खाछ त सुखले? हो ल हेर्नुहोस्, आकाशको पानी आछ, हामीले टाउकोले खाछ, ज्यानले खाछ, मुखले खान छैन हामीले पानी, क्या सोध्छ?
माइती घरले नि खाएको छैन।
हो, माइती घरले त दिनदिनै हान्छ यहाँ त झन् तपाईँको माइती घरले त हाम्रो यो के भन्छ सरकारी वकिल कार्यालयले त झन् दिनदिनै खाइरहेछ, वकिलहरूलाई त पानीको त्यहाँ किन्ने जरुरतै छैन अहिले त, खुल्ला धारा त्यस्तो भइरहेछ। हेर्नु भने यो देशको अडिट र तपाईँको यो देशको भू बनावट काठमाडौँको चाहिँ एकदम तपाईँको यहाँको इन्जिनियरिङ खत्तम भइसकेको छ। यो इन्जिनियरिङले यो देशमा न पानीको डुबानले तपाईँको समस्या सावधान हुन्छ, न त तपाईँको यो देशका जनताले राम्ररी पानी नै खान पाउने अवसर हुन्छ होइन। किन भन्नुहुन्छ भने जबसम्म अब अहिले पनि इन्जिनियरिङलाई सुधारेर लगिँदैन भने अझै काठमाडौँमा चाहिँ विकराल अवस्था दोस्रो समयमा आउँदैछ भन्ने चाहिँ मलाई लाग्छ क्या।
तपाईँले भन्न खोजेको क्या, बालेन सरकारले यस्ता नीतिहरू ल्याउने फेरि फिर्ता गर्ने हुन्छ नि, भनेपछि बालेन सरकारको काम छैन भन्न खोजे।
होइन, काम छैन भन्दा नि भ्रमित किन पार्नुहुन्छ जनतालाई भने के होइन।
कसले पार्यो भ्रमित?
हिजो स्वर्णिम वाग्लेजीले अब कर लागु है भन्ने कुरा होइन आइसकेको छ, भोलिबाट लागु हुने भनेर होइन, अब एकै दिनमा नलागु हुने भनेपछि हो यिनै कुरा यावत कुराहरू छन्। एक दिनमा जनताले समाचार सुनेन भने त्यो कुरो दोस्रो दिन यहाँ लागु चाहिँ भइसक्छ फेरि। हेर्नु है त, अति अप्ठ्यारो छ क्या यहाँ। हिजो तपाईँको देख्नु भएन यही गाडीहरूको विषयमा चिटको भाउ बढो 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 भने, अब भाउै भनौँ न त्यसको त भाउ बढ्यो जस्तै 50,000 पुग्यो भनेको छ होइन।
जसले हल्ला गर्यो त्यही सुन्दै हिँड्ने तपाईँहरू।
सुनेको हल्ला होइन, समाचारले भन्छ नि त यस्ता कुरा पत्रकार मित्र
सरकारको आधिकारिक धारणा आएको थाहा थियो तपाईँलाई?
होइन। उहाँले चिटै काट्नु भएको रहेछ, एउटा ट्राफिक मित्रले काट्नु भएको रहेछ, पत्लैयामा काट्नु भएको रहेछ
कसलाई काटेको? कसलाई काट्नुभयो? भन्नु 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 भन्नु
कार्यान्वयनै भएको छैन है सर,
होइन।
भन्नु
50,000को कार्यान्वयन भएको छैन।
होइन भएन तैपनि काटियो क्या होइन।
कतिको जरिमाना काट्नु भएको थियो भन्नु न, भन्नु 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 कति भन्नु न,
छ मसँग, हजुरलाई म देखाएर होइन छ मैले देखाउँछु हजुरलाई, त्यो देखाउन
देखाउनुहोस् ल, देखाउनुहोस्
कतिको जरिमाना काट्नुभयो?
50,000को जरिवाना काट्नु भएको छ त्यो विषयमा अस्ति पनि होइन, यहाँ म दिइहाल्छु हजुरलाई, मेरो मोबाइलमै उहाँले पठाउनु
कसलाई चाहिँ को व्यक्तिलाई भन्नु न।
देखाउनुहोस् ल, देखाउनुहोस्, हामी हेर्न चाहन्छौँ।
भएको छ चिट होइन, काटेछ।
50,000को जरिमाना काट्नुभयो। ल हेर्नु दर्शक दिन, उहाँले 50,000को जरिमाना काटेको प्रमाण देखाउँछु भन्नुभएको छ।
तपाईँलाई त्यो झुटो आरोप लाउने त कुरै भएन होइन। यो म त आज आजबाट होइन यो कुरा बार बार भन्दै गएको छु होइन।
हेर्नुहोस्, उहाँले यो 50,000 जरिमाना नेपालमै काट्यो भनेर प्रमाण देखाउँदै हुनुहुन्छ मोबाइलमा।
हो होइन, किन भन्नुहुन्छ भने
हेरौँ को व्यक्तिलाई होइन तपाईँलाई हामीले यो देखाउँदैछौँ,
मलाई जस्तो इन्फर्मेसन आयो यहाँ त्यस्तै मैले हालिदिए हो होइन।
होइन, इन्फर्मेसन सत्य हो कि होइन भनेर
होइन सत्य नै हो, यहाँ लेखेको
प्रमाण देखाउनु पऱ्यो है प्रमाण।
होइन, फेक न्युज हुन सक्छ।
चिट नम्बर सहितको तपाईँको चाहिँ आएको छ होइन।
एआई होला के?
होइन यही त्यस्तो होला र सर
ए फेरि हर्के साम्पाङले चिट काट्दा त एआई भन्दै अनि
होइन, उहाँहरू भन्नुहुन्छ हामी त स्वयं ड्राइभर हो नि त, हामीले त 20-25 होइन यहाँ फेसबुकमै छ सर, म अहिले अलरेडी यतिखेर नेट होइन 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 यतिखेर नेट अलिक कमजोर छ यहाँ होइन।
50,000को देखाउनु न, कहाँ खोजिरह फेसबुकमा के खोजिरह तपाईँले? तपाईँले विरोध गर्न पाएपछि, बालेन सरकारको जे भन्न पाएपछि जे नि भनिदिया हुन्छ है।
मैले विरोध गर्दिनँ, म यो सरकारको सपोर्ट पनि हो।
यस्ता पनि जनता हुने के बिचरा, कस्तो सपोर्ट खै प्रमाण खै 50,000को जरिमानाको सपोर्ट खै प्रमाण खै?
यहाँ सुन्नुहोस् है, सरकारले राम्रो काम गर्दा सरकारको सपोर्टै गर्छु मैले होइन। म देखाउँछु, अब भोलि हजुर यहीँ आउनुहुन्छ, म भोलि नै देखाउँछु।
झुट
तपाईँ जस्तो हावा
आज यहाँ नेट चलेन,
बोल्नुभयो क्या, झुट बोल्नुभयो,
मान्छे चाहिँ यहाँ रहन्छन् भन्ने भयो क्या।
झुट होइन, आज नेट चलेन मेरो मोबाइलमा होइन, यसमा होइन
त्यो कार्यान्वयन नै भएको छैन।
हावा मान्छे रहेछ क्या तपाईँ।
भएको त छैन सर, भएको छैन।
काटिया छैन, काटिया पनि छैन।
अब होइन, हजुरले विश्वास गर्नुहोस्, प्रमाण दिन्छु म, अरूलाई मैले हिजो अस्ति दिइसकेको छ होइन, छ छ छ छ, होइन होइन, त्यस्तो फरक पर्दैन, होइन होइन, फरक पर्दैन।
प्रमाण दिनै सक्नु भएन। माइती घरमा आएर तपाईँसँग प्रमाण छैन भने यस्ता कुराहरू नबोल्नुहोस्, यस्ता कुरा नबोल्नुहोस्। यदि तपाईँ सचेत युवा हो भने यस्ता कुरा नबोल्नुहोस् क्या।
त्यो मैले सरकारलाई आलोचना लाउन नि खोजेँ होइन, होइन नियममा होइन।
कुन नियममा छ 50,000 जरिवाना, त्यो देखाउनुहोस् त, कुन नियममा छ?
यस्तो यहाँ सुन्नुहोस्, मेरै गाडी तपाईँको चाहिँ साइडमा राख्दा व्हिल लक लाउने देश यो क्या। तपाईँको एउटा ड्राइभर
गाडी त
ए तपाईँले चाहिँ
जाँदै गर्दा नि
पार्किङमा राख्न पर्यो नि सर,
नियम मिच्ने नि व्हिल लक लाउन नपाउने
पार्किङ त हुनु पर्यो नि हजुर, होइन, तोकेको सीमित ठाउँै छैन यहाँ के काठमाडौँमा, कहाँ छ त ल भन्नुहोस् त।
तोकिएको ठाउँमा राख्न पर्यो।
हजुरहरू पनि बाइक घोडा लिएर हिँड्ने मान्छे हो
अनि नो पार्किङ जोनमा राखेपछि व्हिल लक
होइन?
होइन,
नो पार्किङमा राखेपछि व्हिल लक लाउने कि के लाउने त?
नलगाएर के गर्ने त?
होइन नो पार्किङ होइन।
तपाईँलाई चाहिँ सम्मान गर्ने?
यहाँ हेर्नु न, यहाँ कहाँ छ, यहीँ मिडियामै देखाइदिइहाल्छु नि म तपाईँलाई, छ मसँग सबै।
तपाईँले यो नदेखाउनुहोस् क्या, प्रमाण
तपाईँले देखाउँछु मात्रै
त्यो
देखाउनुहोस् 50,000को।
भन्नुभयो, देखाउनु भएन।
पनि देखाउँछु, त्यो पनि देखाउँछु यहाँ म तपाईँसँग सबै कुराहरूको।
तपाईँले फेसबुकको।